मिनासान कोनिचिवा। आज हामी फेरि अर्को पार्टिकल लिएर आएका छौँ। हामी आज पार्टिकल नी को बारेमा सिक्दैछौँ। यो पार्टिकल नि लाई एनआई, यो ना नि नु ने नोबाट सेकेन्ड साउन्ड पर्छ नि, हैन। यसलाई हामी अङ्ग्रेजीमा एनआई लेख्छौँ भने नेपालीमा हाम्रो यो नि भइहाल्यो। यो जोसी भन्नाले पार्टिकल, यो हामीले थाहा पाइसकेका छौँ। पार्टिकललाई हामी जोसी भन्छौँ र यसले चाहिँ पहिलो कुरा टाइम र प्लेस इन्डिकेट गर्छ। इन्डिकेट्स टाइम र प्लेस भनिएको छ। टाइम अथवा समय अथवा यसले ठाउँ, हैन, यो कुनै पनि ठाउँको पछाडि चाहिँ यो पार्टिकल नि लागेर आएको हुन्छ। नेपालीमा भन्नुपर्दा चाहिँ यसले मा भन्ने अर्थ दिइरहेको हुन्छ यो बेलामा, हैन, टाइम अथवा ठाउँ देखाउँदाखेरि, प्लेस देखाउँदाखेरि। र दुईटा हामीसँग भर्ब आरिमास र इमास जुन छ, यसको बारेमा हामीले धेरै सिकिसकेका पनि छौँ। यसले चाहिँ एक्जिस्टेन्स बताउँछ, कुनै पनि कुरा कहीँ छ भन्ने बताउँछ, हैन। एक्जिस्ट अथवा ह्याभ भन्ने, कुनै पनि चिज छ, हैन, मसँग यस्तो छ भन्दाखेरि पनि आरिमास र इमास भर्ब हामी प्रयोग गर्छौँ। यसको एक्सन कुनै पनि हुँदैन। यो दुईटा भर्बसँग विशेष गरी चाहिँ हामीले ठाउँको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो छ भन्ने कुरामा ठाउँ जोड्नु पर्दा त्यसमा ठाउँको पछाडि जहिले पनि पार्टिकल नि, जस्तो यहाँ हेर्नुहोस् त, नि, हैन। आसोको नि, ऊ त्यहाँ, ऊ त्यहाँ भन्ने बित्तिकै त्यसले ठाउँ इन्डिकेट गर्यो, ऊ त्यो ठाउँमा प्लेस इन्डिकेट गर्यो। त्यो ठाउँको पछाडि हामीले पार्टिकल नि राख्नुपर्ने हुन्छ। कोएङ्गा आरिमास, हैन, ऊ त्यहाँ पार्क छ, यो हामीले सिकिसकेका छौँ। कोएङ्गा आरिमास, पार्क छ, कहाँ त भन्दा ऊ त्यहाँ, ऊ त्यहाँ भनेपछि त्यसको पछाडि पार्टिकल नि। तर हामीले चाहिँ नेपालीमा ऊ त्यहाँ मा भनिँदैन। हामीले यसमा ऊ त्यहाँ भन्ने बित्तिकै यो बुझिन्छ कि त्यो ठाउँमा भनेर। तर हामीले जापानी भाषामा चाहिँ यहाँ मा भनेर, मा भनेको जस्तो सेन्स यसले दिन्छ। ऊ त्यहाँ भन्दाखेरि चाहिँ पार्टिकल नि त्यहाँ लगाउनै पर्ने हुन्छ। नेपालीमा भन्ने हो भने यो ठाउँमा चाहिँ यसरी आरिमास अथवा इमासमा यो ठाउँमा आसोको त्यहाँ भन्दा चाहिँ यहाँ मा हामीलाई चाहिएन, हैन। अब अर्को सेन्टेन्समा हेरौँ त, कोएन नि तोरीगा इमास, हैन, तोरी चरा छ भन्दाखेरि चाहिँ कोएन नि भनेपछि पार्कमा। अब यहाँ चाहिँ हामीलाई यसले एकदम मजाले माको अर्थ दिइरहेको छ, पार्कमा, हैन। यहाँ त्यहाँ ऊ त्यहाँ भन्दाखेरि पनि पार्टिकल नि हुनै पर्छ, तर त्यहाँ चाहिँ यसले ठ्याक्कै मा भनेर हामीले राखिरहनु जरुरी भएन। तर पार्कमा, घरमा, हैन, यो ठाउँमा, त्यो ठाउँमा भनेर ठाउँ बताउँदाखेरि स्टेसनमा, हैन, कोठामा, कौसीमा, कुनै त्यसरी मा भनेर ठाउँ बताउने शब्द आएको छ भने चाहिँ त्यो बेलामा पार्टिकल नि भनेर हामीले राख्नै पर्ने हुन्छ। कोएन नि पार्कमा तोरीगा इमास चरा छ, हैन त। यसरी आरिमास इमाससँग पार्टिकल नि ठाउँ बताउने शब्दको पछाडि राख्नै पर्ने हुन्छ। अब यो ठाउँसँग आउने पार्टिकल नीको अलिकति इक्जाम्पलहरू हेरौँ हामी अझ प्रष्ट हुनको लागि। जस्तो पहिलो, सुमिता सानवा ओसाका नि सुन्देइमास, हैन, नि ओसाका भनेर यहाँ ठाउँ आएको छ, त्यसैले नि ओसाकामा हामीलाई मा भन्ने अर्थ दिएको छ यसले। सुमिताजी ओसाकामा बस्दै आउनुभएको छ, सुन्देइमास, यो सुमु भर्बलाई ते इमास गरेर कन्टिन्युस बनाएर बस्दै आउनुभएको छ भनेर हामीले यहाँ प्रयोग गऱ्यौँ, जसमा चाहिँ ओसाका ठाउँ भयो, त्यसको पछाडि पार्टिकल नि। अर्को हेरौँ, राजाराम सानवा खाइस्या नि हाताराकिमास, हैन, राजारामजी कम्पनीमा, खाइस्याले ठाउँ बतायो, कम्पनी भनेर बतायो भने पार्टिकल नि यहाँ आउनु पर्यो। खाइस्या नि हाताराकिमास भन्दाखेरि राजारामजी कम्पनीमा काम गर्नुहुन्छ भन्ने अर्थ हो। हामीलाई यहाँ निले मा नै भनेर अर्थ दिएको छ यसमा पनि, हैन, कम्पनीले ठाउँ बतायो। अर्को हेरौँ, किनो उए नि नेकोगा इमास, यो फेरि इमास भर्बसँग छ। उए नि, किनो उए रुखमाथि भनेपछि रुखको माथिमा भनेको जस्तो बुझिन्छ, तर यो रुखमाथि हो। रुखमाथि भनेपछि त्यो यसले ठाउँ बतायो, कुनै ठाउँमा, हैन, कुनै पनि चिज कुनै ठाउँमा एक्जिस्ट गर्छ छ भन्दाखेरि चाहिँ हामीले यसमा पार्टिकल नि लगाउनु पर्ने हुन्छ। रुखमाथिमा अथवा रुखमा भनेको हो यो, रुखमाथि, रुखमाथि बिरालो छ, नेकोगा इमास। रुखमाथि भन्नेले हामीलाई ठाउँ बतायो, त्यसपछि पार्टिकल नि यसमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। अर्को हेयानो नाका नि तेरेबी गा आरिमास, हैन, हेयानो नाका भनेको पनि अघि रुखमाथि भने जस्तै नै हो, यो कोठाभित्र, हैन? कोठाको भित्रमा भने जस्तो बुझिन्छ, तर यो कोठाभित्र हो। कोठाभित्र पछि यसले ठाउँ बतायो, त्यसपछि हामीलाई पार्टिकल नि चाहियो। तेरेबीगा आरिमास, तेरेबीगा आरिमास, कोठाभित्र टेलिभिजन छ। यसले ठाउँ बतायो, यसमा पार्टिकल नि हामीले प्रयोग गर्यौँ। अब यो आरिमास इमास चाहिँ भर्ब अफ एक्जिस्टेन्स, यसले चाहिँ एक्जिस्टेन्स देखाउँछ, भर्ब कुनै पनि छ भन्ने, कुनै पनि कुरा छ भन्ने बताउँछ। यो लिभिङ थिङ्स र यो नन लिभिङ थिङ्स, होइन? यस्तै अरू भर्बहरूसँग पनि कुनै पनि भर्बहरू आए तापनि हामीले ठाउँ जनाउने, ठाउँ इन्डिकेट गर्ने शब्दको पछाडि नि पार्टिकल राख्नुपर्ने हुन्छ। भर्बसँग छ भने पनि केही फरक पर्दैन। जस्तो यहाँ हामीले सुमु भन्ने भर्ब प्रयोग गरेका छौँ, यहाँ हाताराकु भन्ने भर्ब प्रयोग गरेका छौँ र पनि यो प्लेससँग, ठाउँसँग चाहिँ पार्टिकल नि नै आएको छ। यसरी नै आउनु पर्छ अथवा प्रयोग गर्नुपर्छ। अब अर्को हामी टाइममा जाउँ। यो टाइमसँग पार्टिकल नि कसरी प्रयोग हुन्छ? टाइमसँग पार्टिकल नि आउँदाखेरि अङ्ग्रेजीमा इन, अन, एट भन्ने अर्थ दिन्छ भने नेपालीमा हामीलाई यसले फेरि पनि मा भन्ने अर्थ नै दिइरहेको हुन्छ। सेन्टेन्स हेरिकन जस्तो यहाँ हेरौँ, रोकुजी 6 बजे, होइन, 6 o'clock रोकुजी, स्याटरडेलाई दोयोबी, जुलाईलाई सिचिगाचु भनिन्छ, होइन? यो शब्दहरूको पछाडि यिनीहरूले टाइम इन्डिकेट गर्छ। यो सबै टाइम इन्डिकेटर हो। 6 बजे, शनिबार अथवा जुलाई भन्ने बित्तिकै यसले समय बताउँछ हामीलाई। यसको पछाडि यो तिनटैमा चाहिँ यो पछाडि पार्टिकल नि राख्नुभयो भने अब रोकुजी नि भन्ने बित्तिकै एट 6 o'clock भन्ने बुझिन्छ। रोकुजी नि भनेपछि एट आयो। अनि त्यस्तै दोयोबी नि भन्ने बित्तिकै अन स्याटरडे भन्ने बुझिन्छ अथवा शनिबार भन्ने बुझिन्छ। सिचिगाचु नि भन्ने बित्तिकै इन जुलाई, इन जुलाई भन्ने बुझिन्छ, होइन त? यसरी इन, अन अथवा एट अर्थ चाहिँ अङ्ग्रेजीमा दिन्छ पार्टिकल निले। जब समयको पछाडि, टाइम इन्डिकेटरको पछाडि जब आउँछ त्यो बेलामा हामीलाई यस्तो अर्थ दिन्छ। र हामी चाहिँ यसलाई मा नै, नेपालीमा हामीले उल्था गर्दाखेरि चाहिँ मा नै भन्छौँ, होइन? 6 बजे, हामी चाहिँ 6 बजे मा भनिँदैन, तर पनि यसले 6 बजे मा भनेको जस्तो अर्थ हामीलाई दिन्छ। 6 बजे, होइन? रोकुजिनी भनेको 6 बजे, दोयोबिनी शनिबार, सिचिगाचुनी जुलाईमा, होइन? शनिबारमा जुलाईमा 6 बजेमा भनेको जस्तो अर्थ हो। तर जुलाईमा भनेको जुलाईमा केही हुँदैछ, केही काम चाहिँ जुलाईमा भइरहेछ अथवा जुलाईमा केही गर्न गइरहेछु भन्नु पर्दाखेरि यसरी भनिन्छ। यो इक्जाम्पल हेरौँ अनि अझ प्रष्ट हुन्छ। हामीसँग यहाँ इक्जाम्पल छ। वातासी वा रोकुजी नि ओकिमास, रोकुजी नि, रोकुजी नि, होइन? यहाँ नि पार्टिकल समयसँग, ओकिमास पछाडि भर्ब छ हामीसँग, उठ्छु, म 6 बजे उठ्छु। वातासी वा रोकुजी नि ओकिमास, 6 बजे उठ्छु। 6 बजे र उठ्छुको बिचमा यहाँ पार्टिकल नि चाहिँ हुनै पर्यो हामीलाई। अब अर्को हेरौँ। अनिता सान वा दोयोबी नि खासा ओ खाइमासिता, होइन? अनिताजीले शनिबारमा अथवा शनिबार भनेको हो यो शनिबार, होइन? अनिताजीले शनिबार छाता किन्नुभयो, खासा ओ खाइमासिता, होइन? यसमा चाहिँ पछाडि भर्ब छ, अब्जेक्ट छ, तर हाम्रो यो दोयोबी चाहिँ टाइम इन्डिकेटर छ अथवा टाइम बताउँछ यसले भने यसको पछाडि हामीसँग यहाँ पार्टिकल नि हुनै पर्यो, हामीले त्यो राख्नै पर्छ। दोयोबी नि खासा हो खाइमासिता। अब अर्को हेरौँ। चिचिवा सिचिगाचु नि नेपारुए इकिमास, होइन? चिची बुवा सिचिगाचु नि, सिचिगाचु हाम्रो टाइम इन्डिकेटर भयो, यसमा चाहिँ पार्टिकल नि हुनै पर्यो। यसको पछाडि सेन्टेन्स कसरी कम्प्लिट भएको छ भने नेपारुए इकिमास, होइन? बुवा जुलाईमा नेपाल जानुहुन्छ, होइन? चिचिवा सिचिगाचु नि नेपारुए इकिमास, जानुहुन्छ भनेर भन्दाखेरि सिचिगाचुको पछाडि, दोयोबीको पछाडि र रोकुजीको पछाडि हामीसँग पार्टिकल नि आयो। अब अर्को बुझ्नै पर्ने कुरा, यो टाइमसँग, टाइम इन्डिकेटरसँग चाहिँ पार्टिकल नि आउँछ भनेर हामीले भर्खरै सिक्यौँ। तर यसमा एक्सेप्सन, अलिकति याद गर्नुपर्ने कुराहरू यिनीहरू, यो टाइम बताउने यो शब्दहरू जति छ त्यसमा चाहिँ हामीले पार्टिकल नि राख्नु पर्दैन, जरुरी छैन। जस्तो ओतोतोई, किनौ, क्यो, आस्ता, आसात्ते, होइन? यो अस्ति, हिजो, आज, भोलि, पर्सि, त्यस्तै गरेर सेन्स्यु गएको हप्ता, यो हप्ता, आउने हप्ता, राइस्यु, त्यस्तै गरेर गएको वर्ष अथवा गएको साल, यो साल अथवा आउने साल, होइन? हामीले पोहोर साल पनि भन्छौँ, पोहोर साल, यो साल, आउने साल, यी शब्दहरूको पछाडि चाहिँ हामीले सेन्टेन्समा पार्टिकल नि प्रयोग गर्नु जरुरी छैन। जस्तो कि एक्जाम्पल हेरौँ, यो सबभन्दा पहिलो क्यो आमे गा फुत्तेमास क्यो, यसमा क्यो नि हामीले गरिराख्नु पर्दैन, जरुरी छैन, यो याद गर्नुहोला। अर्को सेन्स्यु, सेन्स्यु प्रयोग गरेको छु मैले यहाँ, हामीले क्योलाई प्रयोग गऱ्यौँ। त्यसपछि सेन्स्यु, सेन्स्यु कोनो खाबाङ ओ खाइमासिता सेन्स्यु, यसमा पनि हामीसँग यहाँ पार्टिकल नि छैन, क्योमा पनि छैन, प्रयोग गर्नु जरुरी छैन। वातासी वा राइनेन निहोन ए इकिमास, राइनेनको पछाडि पनि हामीसँग यहाँ नि छैन, यो हामीले गर्नु पर्दैन। वातासी वा राइनेन निहोन ए इकिमास हैन। यसमा चाहिँ यति शब्दहरूलाई विचार गर्नुहोला, यिनीहरूमा चाहिँ यिनीहरूले टाइम बताउने भए तापनि यसमा चाहिँ पार्टिकल नि राख्नु जरुरी छैन। अब अर्को यो भर्बहरू जुन छ कुरेमास, आगेमास, त्यस्तै गरेर मोराइमास, हामीले यो सिकिसकेका छौँ। यो भर्बहरूसँग चाहिँ हामीले पार्टिकल नीलाई धेरै प्रयोग गर्छौँ र यो भर्बहरूसँग प्रयोग हुँदाखेरि चाहिँ पार्टिकल नीको अर्थ चाहिँ कि लाई, कि चाहिँ बाट अथवा द्वारा, बाट हामी द्वारा पनि भन्छौँ, त्यस्तो अर्थ चाहिँ यसले दिन्छ पार्टिकल नीले। एक्जाम्पल हेरौँ, अझ क्लियर अथवा प्रष्ट हुन्छ। वातासी वा कोदोमोताची नि, यहाँ चाहिँ नि प्रयोग भएको छ यो पार्टिकल। चोकोरेतो ओ आगेमासिता, मैले केटाकेटीहरूलाई, यहाँ लाई भन्दाखेरि केटाकेटीहरूलाई भन्दाखेरि नि प्रयोग गरिएको छ। यसरी पनि पार्टिकल नीलाई प्रयोग गर्न सकिन्छ। कोदोमोताची नि केटाकेटीहरूलाई चक्लेट दिएँ, चोकोरेतो ओ आगेमासिता दिएँ हैन। यो कुरेमास र आगेमास भन्ने भर्ब दिनु हुन्छ भने, यो दिनु हुन्छ भने मोराइमास चाहिँ पाउनु हैन हुन्छ। यो हामीले सिकिसकेका छौँ। यो दुइटै दिनु भन्नुको अर्थ चाहिँ कुरेमास अरू कसैले आफूलाई अथवा आफ्नो परिवारको कुनै सदस्यलाई केही दिँदाखेरि चाहिँ कुरेमास भन्ने प्रयोग हुन्छ भने आफूले अरू कसैलाई दिँदाखेरि चाहिँ आगेमास भन्ने हामी प्रयोग गर्छौँ। त्यसैले मैले दिएँ भनेको भएर यसमा आगेमास प्रयोग गरियो, आगेमासिता। मैले केटाकेटीहरूलाई चक्लेट दिएँ। वातासी वा कोदोमोताची नि चोकोरेतो ओ आगेमासिता, यसमा पार्टिकल नि भयो। अब त्यस्तै अर्को हेरौँ, सेन्सेई वा वातासिताची नि, अब यसमा फेरि नि, गुरुले अथवा टिचरले हामीलाई, यसमा पनि लाई अर्थ दिएको छ यसले, हामीलाई निहोङ्गो ओ ओसिएते कुरेमासिता, सिकाइदिनु भयो भनेको भएर यसमा ओसिएते कुरेमासिता, ओसिएते ते फर्म गरेर कुरेमासिता गरिएको छ, सिकाइदिनु भयो। टिचरले हामीलाई जापानी भाषा सिकाइदिनु भयो हैन। सिकाइदिनु भयो भनेपछि टिचरले आफूलाई सिकाएको भएर यसमा चाहिँ कुरेमास प्रयोग गर्यौँ हामीले, ओसिएते कुरेमासिता। सेन्सेई वा अतासिताची नि निहोङ्गो ओ ओसिएते कुरेमासिता। अब अर्को हेर्नुहोस्, सुनिता सान वा तानाका सान नि, सुनिता सान वा तानाका सान नि जिस्यो ओ मोराइमासिता। अब यसमा चाहिँ निको अर्थ लाई होइन कि बाट भन्ने बुझिन्छ यहाँनिर चाहिँ, यहाँ चाहिँ बाट भन्ने अर्थ। यस्तो बेलामा चाहिँ यहाँ पार्टिकल निको ठाउँमा खारा पनि प्रयोग गर्न सकिन्छ, यो यहाँहरूले सिकिसक्नु भएको छ। खारा राख्न पनि सक्नुहुन्छ यसमा, तानाका साङ खारा भन्दा पनि यो सही नै हुन्छ। सुनिता सान वा तानाका सान नि जिस्यो ओ मोराइमासिता हैन, लाई अथवा बाट ठ्याक्कै उल्टो बुझिन्छ, तर मोराइमास भन्ने वर्बसँग प्रयोग भएको छ भने चाहिँ त्यसको अर्थ बाट बुझ्नुपर्छ अथवा द्वारा हैन। र आगेमास कुरेमाससँग प्रयोग भएको छ भने चाहिँ त्यसको अर्थ चाहिँ हामीले लाई बुझ्नुपर्ने हुन्छ। त्यसरी चाहिँ यसलाई प्रष्ट गर्न सकिन्छ। सुनिता सान वा तानाका सान नि चिस्यो ओ मोराइमासिता, सुनिताजीले तानाकाजीबाट डिक्सनरी पाउनुभयो हैन, चिस्यो ओ मोराइमासिता। अर्को हेरौँ, वातासी वा मारिया सान नि, मारिया सान नि सिकुदाई ओ तेचुदात्ते मोराइमासिता हैन। मैले मारियाजीबाट, यहाँ पनि बाट नै अर्थ हुन्छ यसको, बाट, मैले मारियाजीबाट सिकुदाई गृह कार्य सहयोग गरी पाएँ, तेचुदाउबाट तेचुदात्ते गरियो अनि मोराइमासिता सहयोग गरी पाएँ भनेको उहाँले मलाई सहयोग गर्नुभयो भनेको हो यो हैन। वातासी वा मारिया सान नि, यो दुईटामा यसको अर्थबाट हुन्छ भने यहाँ चाहिँ लाई भन्ने अर्थ हुन्छ। यसरी पनि नि प्रयोग गरिन्छ।